सिकाउँछ अनि लाइफमा कसरी के गर्ने भन्ने एउटा पोजिटिभ साइन चाहिँ स्पोर्ट्सले दिन्छ। सो हामीहरू तिनजना स्पेसली यही कुरा गरिरहेको छौँ कि अब के त्यहाँ गयो भने अब उनीहरूलाई उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट के मेसेजहरू दिन सकिन्छ होइन। सो हामी तिनजनाको तर्फदेखि चाहिँ एज अ प्लेयर म यो भन्न चाहन्छु भने लाइफमा जे कुरा जे पनि गर्नुहोस् मनदेखि नै गर्नुहोस् होइन, अनि एउटा सेल्फ बिलिभ राख्नुहोस्। र अनि अर्को कुरा चाहिँ तपाईँहरू जे कुरामा पनि स्पेसली म यो मेसेज चाहिँ प्लेयरहरूलाई भन्दैछु होइन कि जे कुरा पनि तपाईँ गर्न चाहनुहुन्छ भने 100% दिएर गर्नुहोस्। लाइफमा त्यो होस् नहोस् तर एउटा पार्ट हो होइन, तर आफ्नो तपाईँ चाहिँ 100% र एउटा जे कुरा पनि मनदेखि गर्नुहोस्। अर्को कुरा specially thank you Shri Padma Public स्कुललाई हामीलाई यहाँ इन्भाइट गरेर बोलाउनु भयो। सो यसरी एउटा हामीहरूको लागि पनि एउटा मोटिभेसन हो होइन, एउटा यसरी यहाँ आएर एउटा ब्लेस पाउनु। सो यो तिनजना हामीहरूको लागि एकदमै राम्रो पल हो होइन। अनि हामीहरू अब होपफुली आउने आगामी दिनहरूमा पनि यस्तै गेम भइराख्यो भने अवश्य नै आउनेछौँ। सो डोटी पनि म चाहन्छु कि एज अ तिनजना हामीहरू डोटीको प्लेयर हो, सो डोटीदेखि पनि यस्तो ट्यालेन्टहरू अझै बाहिर आओस्। सो यस्तो ट्यालेन्टहरू अब यस्तै प्रतियोगिता भयो भने चाहिँ प्लेयरहरू अवश्य नै देखिन्छ। सो स्पेसली डोटीको म जति पनि अब स्पोर्ट्स प्रेमी हुनुहुन्छ, जो स्पोर्ट खेलकुदमा लाग्नु भएको छ, त्यो सबैजना एकदम जुनसुकै स्पोर्ट्सलाई माया गर्नुहोस् होइन, अनि जुनसुकै स्पोर्ट्सको प्लेयरलाई एकदम सपोर्ट गर्नुहोस्। एकदम त्यो प्लेयरहरूलाई चाहिँ एउटा राम्रो वातावरण बनाइदिनुहोस्, उहाँहरूलाई आफ्नो ट्यालेन्टहरू सो गर्ने या एउटा त्यो केही कुरामा इन्भाइरोमेन्ट हुन्छ कि कसरी के गर्ने, सो एउटा त्यस्तो कुरामा चाहिँ प्लेयरहरूलाई जुनसुकै फिल्डमा एउटा विचार गर्नुहोस्। र सबभन्दा पहिला अनि एउटा इम्पोर्टेन्ट अर्को कुरा म यो भन्न चाहन्छु, एउटा क्रिकेटको लागि एउटा जुनसुकै गेमको लागि एउटा खेल मैदान हुनु जरुरी छ। सो सबभन्दा पहिला यहाँको स्थानीय सरकार होस् होइन, सो उहाँलाई चाहिँ एउटा यो पनि म रिक्वेस्ट गर्न चाहन्छु, जुनसुकै ठाउँमा होस् एउटा डोटीमा एउटा दुइटा चाहिँ यस्तो ग्राउन्ड होस् कि त्यो ग्राउन्डमा आएर प्रदेश स्तरीय गेम पनि हुने लायकको एउटा यस्तो वातावरण बनाइदिनुहोस् होइन। किनभने चाहिँ एउटा कैलाली मात्र जिल्ला होइन, एउटा सुदूरपश्चिमको 8वटै जिल्ला हो, 9वटै। सो 9वटै जिल्लामध्ये एउटा डोटी हो। डोटी जिल्ला चाहिँ अरू जिल्लाभन्दा हामीहरूको अलि हेर्ने तरिका डिफ्रेन्ट छ होइन सबै ठाउँमा, किनभने हामीहरूको यहाँ अरू ठाउँभन्दा धेरै एक्सपोजरहरू पनि अझ धेरै ठाउँ पनि छ। सो आउने आगामी दिनहरूमा म यो पनि चाहन्छु कि यो ठाउँमा एउटा ग्राउन्ड बनोस्, लाइक क्षेत्रीय लेभलको जो जिल्ला लेभलको गेमहरू हुन्छ एक ठाउँमा डोटीमा पनि होस् र यस्तो टुर्नामेन्टहरू हाम्रो लोकल ठाउँमा भयो भने झनै अझै क्रिकेटको क्रेज बढ्छ, अझै धेरैजना भाइहरूलाई पनि एउटा मोटिभेसन हुन्छ। सो अगेन श्री पद्म पब्लिक स्कुललाई धन्यवाद, हामीलाई यहाँ बोलाउनु भयो तिनजनाको तर्फबाट। र जति पनि स्कुलहरू पार्टिसिपेट गर्दै हुनुहुन्छ सबैलाई best wishes, best of luck, thank you.